दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हिरासतबाट रवि लामिछानेको भावुक सन्देश लगत्तै निकिता पौडेलको पनि आयो स्ट्याटस, बारेमा जानकारी। चितवनमा एबी गाडी र बस एक आपसमा ठोकिँदा 7 जनाको मृत्यु, एकै परिवारका 4 जनाले गुमाए ज्यान, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भइसके। रासपाको तेस्रो वार्षिक उत्सव कसरी मनाइयो? आज पनि संसद बैठक अवरुद्ध पार्ने रासपाको तयारी, रवि लामिछाने रिहाई गर्नलाई कस्तो हुँदैछ पहल, यसबारेमा पनि विशेष अपडेट। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण जानकारी दिन चाहन्छौँ। मौसमविदले आज असार 8 गतेदेखि देशका धेरै स्थानमा भारी वर्षाको सम्भावना औलाएका छन्। झापाबाट भारी वर्षा हुन थालेको त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डा विनोद पोखरेलले जानकारी दिएका छन्। दुईवटा मोडेलले भारी वर्षाको ठाउँ फरक देखाएको छ, तर सम्भावना भने धेरै तराई र चुरी भागमा बढी छ। उनले भने पछिल्लो समयमा मौसमविदहरूको भनाइअनुसार देशमा यसपालि निकै ठुलो वर्षा हुनेछ। यति बेला पनि देशका केही भूभागमा पानी परिरहेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि अबका 3 दिन देशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको जनाएको छ। केही स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले औलाएको छ। महाशाखाले शनिबार हिजो बेलुका जारी गरेको 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा आउँदो 24 घण्टाका लागि चेतावनी तथा परामर्शमा लेखिएको छ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना समेत रहेको छ। यसका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि मिसनका साथ गालीगलोज भइरहेको बताएका छन्। हिजो शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आफू कसैप्रति भैरभाव नराख्ने र सधैँ प्रसन्न चित्त रहने गरेको उनको भनाइ छ। उनले आफूलाई गाली गर्नेहरू मिसनका साथ लागि परेको भए पनि त्यसप्रति दयामाया लाग्ने र आफू प्रसन्न रहने गरेको उल्लेख गरेका छन्। गाली आउनुको कारण आफूले उनीहरूलाई बुझाउन नसकेको मात्र भएको उनको भनाइ छ। उनले आफू सबैलाई बुझाउन नसक्ने पनि बताएका छन्। म कसैप्रति भैरभाव केही राख्दिनँ, सधैँ प्रसन्न चित्त हुन्छु। मलाई गाली गरिरहेका हुन्छन्, मिसन छ गाली गर्ने, मिसन छ, म बुझ्छु त्यो कुरा। ओलीले भने माया लाग्छ गाली गर्नेहरूप्रति, तर म प्रसन्न रहन्छु, किनभने मैले उसलाई बुझाउन सकिनँ, त्यति मात्रै कुरा हो। प्रधानमन्त्री ओलीले गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने समेत बताएका छन्। उनले योग मनलाई स्थिर गर्ने कुरा भएको र राम्रा काममा स्थिर हुन नै योग भएको जिकिर गरेका छन्। यदि योगको सङ्गतमा आए भने, तपाईहरूको सङ्गतमा आए भने ती मान्छेहरू पनि मान्छे हुनेछन्। तपाईहरूले कसैलाई मुख छोड्दै गाली गर्दै हिँड्नु भएको छ? हिँड्नुहुन्न, किनभने तपाईहरू योग ध्यान प्राणायाम गर्नुहुन्छ। योग भनेको चित्तानुशासनमा हो। त्यसकारणले कसैले पनि गाली गर्नु अगाडि आफूले योग धारणा गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूमाथि वज्रपात भएको बताएका छन्। हिजो शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले करोड धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत लिने भन्दै प्रश्न उठाएकी छन्। उनले भनेका छन्, जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। 8-8वटा अदालतको मुद्दा कसरी झेलौँ, कसरी थेगौँ? आर्थिक अनि मानसिक रूपमा पनि ममाथि वज्रपात भएको छ। उनले भावुक हुँदै सामाजिक सञ्जालमा लेखेकी छन्, म राजनीति जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्कने बाटो देखाइदियो। उसले कुनै अपराध गरेको छैन। कसैले किन्न नसक्ने स्वाभिमान भएको मेरो रवि लामिछानेले कसैको एक पैसा पनि खाएको छैन। जीवनमा धेरै दुःख कष्ट र सङ्घर्ष पार गरेर हामी दुईलाई दैवले जुराइदिएका हुन्, तर आज म एक्लो भएँ। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकेताहरूले भविष्यका रविहरूलाई घरबाट टीका लगाएर राजनीति गर्न किन पठाउँछन् भन्दै प्रश्न समेत गरेकी छन्। उनले असार 7 गते सिङ्गो देशलाई साँची राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसका जन्मदातालाई राज्यले कालो कोट घरीमा थुनेको आरोप समेत लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वर्षमा आइपुग्दा आफू दुःख पीडाको पहाडले थिचिएको दुखेसो समेत पोकेकी छन्। यतिखेर रवि लामिछाने भैरवाको कारागारको गर्मी सहेर जेलमा बसिरहनु भएको छ। न त उनलाई जेल सरुवा नै गरिन्छ, न त उनलाई अन्य कुनै कानुनी प्रक्रिया नै। तर रवि लामिछानेलाई कुनै पनि हालतमा 84सम्म थुनेर यी राजनीतिक दलहरूले 84मा हालीमुहाली गर्न फेरि पनि पाउने देखिएको छ। किनकि रवि लामिछानेले अब 84 यता छोड्ने सम्भावना भने निकै न्यून नै देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गरेका छन्। बरु संसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थाउँदै आफ्नो कदमको बचाउ गर्दै आएका छन्। सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका ओली अहिले पनि मौकाको चौका हान्न खोजिरहेको माओवादी अध्यक्ष प्रचण्डले दावी गरेका छन्। बजेट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटम लाइन बनाएर 2 सातासम्म प्रतिनिधि सभा बैठक अवरोध गरेको माओवादी एकाएक युटर्न भयो, सत्तासँग चिप्कियो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित बनेको छ। यसलाई लिएर माओवादी भित्र प्रश्न र आशंका उठिरहँदा गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गरेको दावी पेश गरेका छन्। उनलाई त संसद चले पनि के नचले पनि केही वास्तै छैन, उनको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। प्रचण्डले भने, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो, त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ, त्यसमा कुनै अन्यथा नमान्दा हुन्छ। माओवादी अध्यक्षको यो भनाई आरोप र प्रत्यारोपको श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ? 3 पटकसम्म देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने? दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए? माओवादी नेताहरूको दावी छ, अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले राजीनामा दिने सम्भावना थिएन। यस्तोमा संसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाई सञ्च हुने भएकाले जिम्मेवार बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकले लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाए। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्री ओलीले भने, तपाईले छोड्नु भनेको यो सरकार ढल्नु हो, उनीहरूले तपाईँको होइन मेरो राजीनामा मागिरहेका छन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर ओलीले कान थापेका थिए। गृहमन्त्री रमेश लेखकले बजेट ल्याउने मिति नजिकिँदैछ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्रीले सदन खुलाउन ठोस पहल गरेनन्। संसदीय राजनीतिमा सरकार सत्तापक्षको सदन विपक्षको भन्ने मान्यता छ, त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले धेरै पटक सर्वदलीय बैठक बोलाएर संसद खुलाउन पहल गरेको उदाहरण छ। गत वर्ष रवि लामिछानेको सहकारी काण्डमा नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गर्दा प्रचण्ड लचिलो भएर छानबिन समिति बनाउन तयार भएको तथ्य यथावत नै छ। तर यसपटक विपक्षीलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री ओलीले खासै सक्रियता देखाएनन्। सरकारको नेतृत्वलाई मतलब नै नहुने तर प्रमुख प्रतिपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएर हाउस खुलाउन पहल गर्नुपर्ने जस्तो अवस्था देखियो। यसलाई माओवादी नेताहरूले ओलीमा रहेको संसदप्रतिको वितृष्णाका रूपमा अर्थाएका छन्। केपी ओलीलाई हाउससँग कुनै लेनादेना छैन, अवरुद्ध भए पनि खुले पनि उहाँ आउने होइन, बरु हाउस अवरुद्ध भइराखे अध्यादेश ल्याउन पाइन्छ भन्ने धारणा पो देखिएका छन्। माओवादीका एकजना उपमहासचिव भन्छन्, संसद अवरोध अलि लामो भएको भए प्रचण्डले गर्दा भनेर उहाँ संसद विघटनको तहसम्म पुग्ने खतरा देखेर हामी एक कदम पछाडि हटेका हौँ। दावी गरिए अनुसार नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाएर सरकारमा निरन्तर रहने र अनुकूल समयमा संसद विघटन गर्ने रणनीति अहिले पनि छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ भने मोहन बस्नेत दिल्लीमा परेपछि काङ्ग्रेस घटेर 87मा आइपुगेको छ। एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद चाहिन्छ। त्यसका लागि एकीकृत।
समाजवादी र अशोक राईको जसपातिर ओलीले नजर घुमाएका छन्। अशोक राईहरू पहिलेदेखि नै खुट्टा उचालेर बसेका छन् भने पतञ्जलि प्रकरणमा मुद्दा लागेसँगै माधव कुमार नेपालको पद निलम्बनमा परेको छ, फकाउन पनि सजिलो भएको छ। भनिन्छ नेकपा एमालेलाई लार्जेस्ट पार्टी बनाउने अनि काङ्ग्रेससँग दूरी बढ्यो भने ठूलो दलको नेताका हैसियतमा आफै धारा 76(3) को प्रधानमन्त्री बन्ने बाटो खुला राख्ने दाउमा ओली देखिएका छन्। त्यसपछि पनि आफूले भने जस्तो नभए संसद विघटन गर्ने सम्मको योजनामा उनी रहेको बुझेर दुई बुँदे सम्झौता गरेको माओवादीको दावी छ। तर बाहिर भने माओवादीले भिजिट भिसा प्रकरणमा उपाध्यक्ष अग्निप्रसाद सापकोटालाई साटफेट गरेको हल्ला चलिरहेको।